नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई स्ट्रबेरीको प्लान्टहरूसँग यहाँ भिडियो सेयर गरिरहेको छु। र अहिले चाहिँ अब स्ट्रबेरीको प्लान्टहरू जति पनि हामीले यो फ्रुटहरू भइसकेपछि हामीले यसलाई राखेको हुन्छौँ है, स्टोर गरेर राखेको हुन्छौँ। अब चाहिँ नयाँ नयाँ पौलाहरू पनि आउनु थाल्यो है। र यसलाई चाहिँ हामीले अब चाहिँ कटिङहरू राखेकोहरू पनि हुन्छ। मैले चाहिँ कटिङ पनि राखेको छु। त्यो सक्कर है, त्यसको लामो लामो तना हुन्छ नि है, त्यही तनाबाट चाहिँ मैले त्यो सक्करबाट चाहिँ कटिङ गरेर चाहिँ यहाँ मैले यो डिस्पोजल यो ग्लासमा हालेर राखेको छु। हेर्नुहोस् है, यो चाहिँ कटिङ राखेको थिएँ है। र अहिले चाहिँ मेरो कटिङ सरेको छ झन्डै, यो मैले कटिङ राखेको झन्डै 1.5-2 महिना जस्तो भयो। यो कटिङ एकदमै मजाले सरिसकेको छ। र यसलाई चाहिँ अब म ट्रान्सप्लान्ट यानि अर्को ठुलो पटमा हाल्छु है यो, किनभने अब यो मैले कटिङ सार्दाखेरि सानो यो डिस्पोजल ग्लासमा हालेको थिएँ है। र त्यसबाट चाहिँ म निकालेर यो अब ट्रान्सप्लान्ट गर्दैछु यो गमलामा है। यो मेरो माटोको गमला छ। हेर्नुहोस्, यो रुटहरू एकदमै आइसकेको छ भित्रभित्र, हजुरहरूले देख्नु भएको छ कि छैन है। रुटहरू एकदमै मजाले छ है। र मैले रुटहरूलाई चाहिँ केही पनि चलाइनँ है, किनभने अहिले ठन्डामा हामीले यो रुटहरू चलायो भने ड्यामेज हुने डर हुन्छ। र जस्तो थियो त्यस्तै नै प्लान्ट चाहिँ मैले यहाँ ग्रो गर्दैछु हेर्नुहोस् है। र सोइल यहाँ मैले तयार पारिसकेको थिएँ है, त्यही हो, गार्डन सोइल एक भाग लिएको छु, अनि बलुवा लिएको छु है, अनि कम्पोस्ट यति मिसाइहरू चाहिँ यहाँ मैले सोइल तयार पारेर अनि जुन चाहिँ मैले कटिङ गरेर राखेको थिएँ त्यो प्लान्ट चाहिँ यसरी हाल्दैछु है। यो पनि अझै एउटा दुईवटा प्लान्ट चाहिँ मैले यहाँ निकालिसकेको छु हेर्नुहोस् है। यसरी जरा चाहिँ एकदमै मजाले जरा आएको छ है। र जरा चाहिँ अहिले चाहिँ त्यति हामीले नचलाउँदा पनि हुन्छ। जरा चलायो भने चाहिँ मैले अघि भनिहालेँ रुट एकदम बिग्रिने डर हुन्छ है। र मैले चाहिँ अहिले यहाँ एकदम बुसी हुनको लागि है, जस्तो कि एकदम झ्याङ ज्यादा भयो भनेदेखिको चाहिँ गमला भरिन्छ है। र यस कारणले गर्दा चाहिँ मैले दुईवटा प्लान्ट सानो सानो थियो है, दुईवटा प्लान्ट एउटै गमलामा चाहिँ यसरी हालिदिएको छु हेर्नुहोस् है मजाले। र यहाँ पनि छ मेरो यो अर्को यो प्लान्ट पनि न्यू प्लान्टै हो। मैले यहाँ यो चाहिँ यो प्लास्टिकको उसमा राखेको छु। यो चाहिँ म यत्तिकै छोडिदिन्छु, किनभने योपालि म यसमा नै ग्रो गर्छु, किनभने यो म ह्याङ्गिङ पटमाको लागि चाहिँ मैले यो तयार पारेको है। यो चाहिँ म यसमा नै हुनु दिन्छु। हेर्नुहोस्, यो पनि मैले सारिसकेको निकै भएको छ। यो पनि झन्डै 1-1.5 महिना त भयो यो पनि सारेको। र यसको पनि न्यू न्यू प्लान्टहरू, न्यू न्यू पत्ताहरू हेर्नु, लिफहरू न्यू न्यू आइसकेको छ। र जुन चाहिँ पहेँलो पत्ताहरू हुन्छ त्यो पहेँलो पत्ताहरू चाहिँ हामीले टिप्दै फ्यालिँदै गर्नुपर्छ, झार जङ्गलहरू पनि सफा गरिदिँदै गर्नुपर्छ र मात्रै हाम्रो प्लान्ट एकदम राम्रो अनि बुसी पनि हुन्छ है। र यो देख्नुहुँदैछ जुन चाहिँ योहरू चाहिँ सबै यो मदर प्लान्ट हो। यही मदर प्लान्टबाट नै यो सक्करहरू चाहिँ यो कटिङ गरेर चाहिँ मैले त्यो ग्लासतिर, यो डिस्पोजल ग्लासतिर चाहिँ कटिङ सारेको हो। यो पनि मदर प्लान्टै हो। मेरो मदर प्लान्ट चाहिँ झन्डै दुईवटा तिनवटा मदर प्लान्ट चाहिँ थियो है। र सबै त्यहीँबाट नै यो सानो सानो कटिङहरू चाहिँ मैले सारेको थिएँ है। र अहिले चाहिँ मैले झन्डै यो चार पाँचवटा चाहिँ बनाइसकेको छु यसरी यस्तो। र हामीले मदर प्लान्टहरू हुन्छ है, तिनीहरूलाई पनि हामीले नफ्यालेर चाहिँ त्यसलाई फेरि नयाँ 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 न्यू ग्रोथहरू आएर त्यसलाई हामीले फेरि यो सोइलहरू हालेर है, खादहरू कम्पोस्टहरू हालेर फेरि पनि हामी त्यसलाई राख्न सक्छौँ है। मदर प्लान्टबाट पनि फेरि हुन त मसिनो मसिनो आउँछ फलहरू, र पनि हामीले त्यसलाई राख्दा पनि हुन्छ। र जुन चाहिँ मैले अघि भनिहालेँ पहेँलो पत्ताहरू टिप्दै फ्यालिदिनुहोस् है, जुन चाहिँ यस्तो खालको यो पत्ताहरू एकदम पानीले भेट्दाखेरि पनि यस्तो हुन्छ, अनि चिसोले है शीतले भेट्छ है, त्यसले गर्दाखेरि चाहिँ यस्तो हुन्छ पत्ताहरू। यिनीहरूलाई चाहिँ हामीले टिप्दै फ्यालिदिनुपर्छ है। र गमला हामीले क्लिन बनायो भने अब कति दिनमा फुल स्टार्ट हुन्छ है। र म फुल लागेपछि पनि हजुरहरूसँग भिडियो सेयर गर्ने छु। र आजको भिडियो चाहिँ हजुरहरूलाई मैले यो सकरबाट यो कटिङ राखेको भिडियो हजुरहरूसँग सेयर गरेँ। र हजुरहरूलाई आजको मेरो यो भिडियो स्ट्रबेरीको भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।